नमस्कार दर्शक महानुभावहरू, आज हामी नेपालको राजनीतिक इतिहासका एक अत्यन्त प्रभावशाली, दूरदर्शी र जनप्रिय नेताको जीवन यात्राबारे कुरा गर्नेछौँ। उहाँको नाम हो मदन भण्डारी। एक साधारण गाउँमा जन्मिएका बालक कसरी लाखौं नेपालीको आशा भरोसाको प्रतीक बने? किन आज पनि उहाँलाई नेपाली राजनीतिमा आदर्श नेताको रूपमा सम्झिन्छ? किन उहाँको मृत्यु आजसम्म रहस्य बनेको छ? आजको यस भिडियोमा हामी मदन भण्डारीको जन्मदेखि राजनीतिक सङ्घर्ष, जनताको बहुदलीय जनवाद, लोकप्रियता, रहस्यमय मृत्यु र उहाँको योगदानबारे विस्तारमा जान्नेछौँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मदन भण्डारीको जन्म विक्रम सम्वत 2009 साल असार 14 गते ताप्लेजुङ जिल्लाको ढुङ्गेसागु गाउँमा भएको थियो। उहाँको बुवा आश्रित भण्डारी, आमा फुलरानी भण्डारी हुनुहुन्थ्यो। सामान्य परिवारमा जन्मिएका मदन भण्डारी बाल्यकालदेखि नै अत्यन्त मेहनती, शान्त र अनुशासित स्वभावका थिए। गाउँको साधारण वातावरणमा हुर्किएका उहाँले सानैदेखि दुःख, सङ्घर्ष र अभावलाई नजिकबाट देख्नुभयो। त्यो समयमा नेपालको ग्रामीण जीवन निकै कठिन थियो। न राम्रो शिक्षा, न स्वास्थ्य सुविधा, न यातायातको राम्रो व्यवस्था। तर पनि मदन भण्डारी अध्ययनप्रति निकै लगाव राख्थे। उहाँ विद्यालयमा राम्रो विद्यार्थीको रूपमा चिनिनुहुन्थ्यो। शिक्षकहरूले पनि उहाँको बुद्धिमत्ता र नेतृत्व क्षमता सानैदेखि देखेका थिए। उच्च शिक्षा हासिल गर्न मदन भण्डारी काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि उहाँ विद्यार्थी आन्दोलनमा सक्रिय हुन थाल्नुभयो। त्यो समय नेपालमा राजनीतिक अस्थिरता र निरङ्कुश शासन थियो। जनतासँग बोल्ने स्वतन्त्रता पनि सीमित थियो। यही परिस्थितिले मदन भण्डारीलाई राजनीतितर्फ आकर्षित गर्यो। उहाँले विद्यार्थीहरूको हक अधिकारका लागि आवाज उठाउनुभयो। अन्याय, असमानता र गरिबी विरुद्ध बोल्न थाल्नुभयो। विद्यार्थी आन्दोलनमा उहाँको नेतृत्व क्षमता झन प्रष्ट हुँदै गयो। उहाँको भाषण सुन्न हजारौं विद्यार्थी जम्मा हुन्थे। उहाँको बोलीमा आत्मविश्वास, तर्क र देशप्रतिको माया झल्किन्थ्यो। मदन भण्डारी बिस्तारै नेपालको कम्युनिस्ट आन्दोलनमा सक्रिय हुनुभयो। उहाँले जनताको अधिकारका लागि सङ्घर्ष गर्ने बाटो रोज्नुभयो। त्यो समयमा कम्युनिस्ट राजनीतिमा लाग्नु निकै जोखिमपूर्ण थियो। सरकारले कम्युनिस्ट नेताहरूलाई पक्राउ गर्थ्यो। धेरै नेताहरू जेल परेका थिए, तर मदन भण्डारी कहिल्यै डराउनु भएन। उहाँले आफ्नो विचार र सिद्धान्तलाई कहिल्यै छोड्नु भएन। उहाँले मजदुर, किसान, गरिब र उत्पीडित वर्गको आवाज उठाउनुभयो। बिस्तारै उहाँ जनताको मनमा बस्न थाल्नुभयो। राजनीतिक गतिविधिका कारण मदन भण्डारीले धेरै दुःख सहनु पर्यो। उहाँ पटक पटक जेल पर्नुभयो, तर जेलले उहाँको सोचलाई कमजोर बनाएन, बरु उहाँ अझ बलियो भएर निस्किनुभयो। जेलभित्र पनि उहाँ किताब पढ्थे, अध्ययन गर्थे र देशको भविष्यबारे सोच्थे। उहाँ विश्वास गर्नुहुन्थ्यो कि एक दिन नेपालमा जनताको अधिकार स्थापित हुनेछ। उहाँको सङ्घर्षले धेरै युवालाई प्रेरणा दियो। मानिसहरूले उहाँलाई साहसी नेताको रूपमा हेर्न थाले। पछि मदन भण्डारी नेपाल कम्युनिस्ट पार्टीका महासचिव बन्नुभयो। उहाँको नेतृत्वमा पार्टी अत्यन्त लोकप्रिय बन्यो। गाउँ गाउँसम्म एमालेको प्रभाव फैलिन थाल्यो। मदन भण्डारी जनतासँग प्रत्यक्ष भेटघाट गर्थे। उहाँ जनताको समस्या सुन्नुहुन्थ्यो। त्यसैले जनताले उहाँलाई आफ्नै नेता मान्थे। उहाँको भाषण शैली अत्यन्त प्रभावशाली थियो। जब उहाँ मञ्चमा उभिनुहुन्थ्यो, हजारौँ मानिस शान्त भएर सुन्थे। मदन भण्डारीको सबैभन्दा ठूलो राजनीतिक योगदान हो यो विचारले नेपाली कम्युनिस्ट र राजनीतिमा नयाँ दिशा दियो। उहाँले भन्नुभयो कि जनताको अधिकार, लोकतन्त्र र बहुदलीय व्यवस्थालाई स्वीकार गरेर पनि समाजवादको बाटोमा जान सकिन्छ। त्यो समय यो विचार निकै नयाँ, साहसी मानिएको थियो। कतिपयले विरोध गरे, तर धेरैले उहाँको विचारलाई समर्थन गरे। आज पनि जनताको बहुदलीय जनवाद नेपाली राजनीतिमा महत्त्वपूर्ण सिद्धान्तका रूपमा मानिन्छ। मदन भण्डारीको लोकप्रियता दिन प्रतिदिन बढ्दै उहाँलाई सुन्न हजारौँ मानिस भेला हुन्थे। विशेष गरी युवाहरू उहाँबाट निकै प्रभावित थिए। उहाँ सामान्य जीवन बिताउनुहुन्थ्यो, घमण्ड गर्नुहुन्नथ्यो, जनतासँग सरल भाषामा कुरा गर्नुहुन्थ्यो। उहाँको सपना थियो गरिब मुक्त नेपाल, सम्मान अधिकार भएको समाज र समृद्ध देश। मदन भण्डारीको विवाह विद्यादेवी भण्डारीसँग भएको थियो। विद्या भण्डारी पनि राजनीतिमा सक्रिय हुनुहुन्थ्यो। उहाँले सङ्घर्षपूर्ण राजनीतिक जीवन बिताउनुभयो। पछि विद्यादेवी भण्डारी नेपालकी राष्ट्रपति समेत बन्नुभयो। यसले मदन भण्डारीको राजनीतिक विरासतलाई अझ चर्चित बनायो। विक्रम सम्वत 2050 साल जेठ 3 गते नेपालको राजनीतिमा अत्यन्त दुःखद घटना घट्यो।
चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा मदन भण्डारी र जीवराज आश्रितको निधन भयो। यो समाचार सुन्नासाथ सारा देश स्तब्ध भयो। हजारौँ मानिस रोए, नेपालभर शोक छायो। तर यो दुर्घटनालाई लिएर धेरै प्रश्न उठे। आजसम्म पनि धेरै मानिस यसलाई रहस्यमय घटना मान्छन्, किनकि दुर्घटनाबाट गाडीका चालक मात्र जीवित बाँचेका थिए। त्यसैले यो घटनाबारे अनेक चर्चा हुँदै आएको छ। मदन भण्डारीको निधनपछि नेपालभर लाखौँ मानिस सडकमा उत्रिएका थिए। उहाँप्रति श्रद्धाञ्जली दिन जनसागर उर्लिएको थियो। मानिसहरूले एक महान नेता गुमाएको महसुस गरेका थिए। आज पनि हरेक वर्ष जेठ 3 गते उहाँलाई सम्झिने गरिन्छ। मदन भण्डारीले नेपालमा राजनीतिमा ठूलो उहाँले जनताको आवाजलाई राजनीतिमा केन्द्रमा ल्याउनुभयो। उहाँले लोकतन्त्र, जनअधिकारको पक्षमा सधैँ आवाज उठाउनुभयो। आज पनि धेरै राजनीतिज्ञहरूले उहाँको विचारलाई पन्छ्याउँदै दावी गर्छन्। मदन भण्डारीको जीवन युवाहरूका लागि ठूलो प्रेरणा हो। साधारण परिवारबाट उठेर देशको शीर्ष नेतासम्म पुग्न सजिलो कुरा थिएन, तर मेहनत, इमान्दार र सङ्घर्षले सबै सम्भव हुन्छ भन्ने उदाहरण उहाँले दिनुभयो। प्रिय दर्शकहरू, मदन भण्डारी केवल एक नेता मात्र होइन, एउटा विचार, एउटा आन्दोलन र जनताको आशा हुनुहुन्थ्यो। उहाँको जीवनले हामीलाई सिकाउँछ कि सङ्घर्ष बिना सफलता सम्भव छैन। जनताको सेवा नै साँचो राजनीति हो। आज उहाँ हाम्रो बीचमा नभए पनि उहाँको विचार, सङ्घर्ष र सदैव जीवित रहनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। यस्तै प्रेरणादायी जीवनहरूका लागि हाम्रो च्यानलसँग जोडिनुहोस्। धन्यवाद।